सम्माननीय सभामुख महोदय, म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ। सरकारलाई त्यो कुरा थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ। त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ, मल। कृषि प्रधान देशमा किसानको कहिलेसम्म बिचल्ली? म सरकारलाई प्रश्न गर्न चाहन्छु। खाद्य सुरक्षासँग जोडिएको यो गम्भीर विषयमा सरकार गम्भीर छ, अझ गम्भीर हुन आवश्यक छ म यो भन्न चाहन्छु। अन्नको भण्डार भनेर चिनिने पूर्वको झापा, मोरङ र सुनसरी अहिले जम्मा 28% मात्र रोपाई भएको छ, अझै 72% रोपाई बाँकी छ। कृषि मन्त्रालयको विशेष सूचना अनुसार 2 हप्तापछि मल आउँदैछ अरे, त्यो आओस् भन्न म चाहन्छु र त्यो किसानको खेतबारीमा पुगोस्, वितरण प्रक्रिया सहज होस्। सरकारलाई विशेष शुभेच्छा, शुभकामना, धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, आज म एन्टी रेबिज खोप अभावको गम्भीर अवस्थाको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। पाल्पा अस्पताल, रामपुर अस्पताल जस्तै देशैभरिको अस्पतालहरूमा पछिल्लो 3 महिनादेखि एन्टी रेबिज खोप नभएको कारणले उपचारको लागि नागरिकहरूले ठूलो धनराशि खर्च गरेर काठमाडौँ आउन बाध्य छन् र काठमाडौँको शुक्रराज ट्रपिकल अस्पतालमा पनि हालत त्यस्तै छ। आज देशभरि जम्मा 14,000 जति मात्रै एन्टी रेबिज खोप भएको चाहिँ उपलब्ध छ। नेपालमा दैनिक 500, वार्षिक 50,000 मानिसहरू कुकुर टोकाइको उपचार गराउन अस्पताल आउँछन् र अनुमानित प्रतिवर्ष 100 जना जतिले रेबिज रोगको कारणले ज्यान गुमाउन बाध्य छन्। यस्तो गम्भीर अवस्थालाई नियन्त्रण गर्न सरकारसँग म माग गर्न चाहन्छु, एन्टी रेबिज खोप तत्काल रूपमा व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, म यो चाहिँ अवगत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, चितवन राष्ट्रिय निकुञ्ज आसपास बढ्दो मानव वन्यजन्तु द्वन्द्वप्रति सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यही असार 20 गते राति भरतपुर 23 जगतपुरकी 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा धुर्वे जङ्गली हात्तीका कारण दुःखद निधनले सबैलाई स्तब्ध बनाएको छ। उक्त घटनामा पुगेर पीडित परिवारसँग भेटघाट गरी आवश्यक कदम अगाडि बढाउनु भएकोमा माननीय कानुन मन्त्री सोभिता गौतमज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, हात्तीको निगरानीको लागि रेडियो कलर जडान जस्ता प्रयासहरू भएका छन्, तर त्यो पर्याप्त छैन। विगतका अनुभवले देखाएको छ, समयमा नै जनतालाई सचेत गराउन इफेक्टिभ अर्ली अलर्ट सिस्टम नभएकै कारण यस्ता दुःखद घटनाहरू दोहोरिरहेका छन्। अझ दुःखको कुरा, आज पनि त्यस वरपरका सर्वसाधारण नागरिकहरू हरेक रात त्रसित भएर बाँच्न बाध्य छन्। हालसम्म उक्त हात्तीका कारण 25 जनाको अकालमै ज्यान गएको छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, जङ्गली हात्तीको निगरानीका लागि आधुनिक ट्र्याकिङ सिस्टम प्रभावकारी।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, हामी भन्छौँ कानुनको अज्ञानता क्षम्य हुँदैन, तर वास्तविकता के हो भने कानुन आफैमा नागरिकको सहज पहुँचभन्दा धेरै टाढा छ। कानुन मात्र होइन, सरकारबाट जारी हुने आधिकारिक सूचना, निर्णय, निर्देशिका वा सार्वजनिक जानकारी समेत सहज पहुँचमा उपलब्ध छैनन्। जब सूचना नै नागरिकसम्म समयमै र सरल रूपमा पुग्दैन, तब कानुनको पालना र नागरिकको उत्तरदायित्व मात्र अपेक्षा गर्नु न्यायसङ्गत हुँदैन। त्यसैले सरकारसँग मेरो आग्रह छ कि सबै सरकारी निकायबाट जारी हुने आधिकारिक सार्वजनिक सूचनाहरू एउटै डिजिटल प्लेटफर्म मार्फत एकै ठाउँ एकैचोटि वास्तविक समयमा प्रत्येक नागरिकको पहुँचमा पुग्ने गरी एकीकृत डिजिटल सूचना पोर्टल विकास गरी प्रभावकारी कार्यान्वयन गरियोस्। सूचनामा समान पहुँच सुनिश्चितता केवल प्रविधिको विषय होइन, यो सुशासन, पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको अधिकारको प्रभावकारी कार्यान्वयनसँग जोडिएको विषय।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, नेपालको पर्यटन प्रवर्धनसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको बाटो हुँदै कैलाश मानसरोवर यात्रा गर्न आएका भारतीय पर्यटकहरूले समयमै चिनिया भिसा नपाउँदा नेपालमै अल्पत्र पर्ने अवस्था सिर्जना भएको छ। यस समस्याको स्थायी समाधानका लागि नेपाल सरकारले चीन सरकारसँग प्रभावकारी कूटनीतिक पहल गरोस्। त्यसै गरी नेपाल चीन बीच भिसा नीतिमा समानता कायम गर्दै नेपाली नागरिकमाथि लाग्ने अतिरिक्त सेवा शुल्कको पुनरावलोकन गरियोस्। साथै नेपाल चीन सीमास्थित अध्यागमन कार्यालयहरूको स्तरोन्नति गरी सेवा प्रवाहलाई आधुनिक र प्रभावकारी बनाइयोस्। दामोदर कुण्ड लगायत उच्च हिमाली क्षेत्रमा हेलिकप्टर उडान अनुमति प्रक्रियालाई पनि छिटो, सरल र पर्यटक मैत्री बनाई पर्यटन प्रवर्धनमा सहयोग पुर्याइयोस् भनी सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता महतो।
सम्माननीय सभामुख महोदय, बौद्धिक अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूले अवस्था पुष्टि सम्बन्धित प्रमाणपत्र 5 वर्षपछि मात्र उपलब्ध हुने व्यवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। विशेष गरी डाउन सिन्ड्रोम जन्मजात अवस्था भएकाले आवश्यक परीक्षण क्यारोट्यापिङका आधारमा परिचय पत्र तथा आवश्यक सेवा सुविधा प्राप्त गर्न सहज व्यवस्था गर्नुपर्छ। समयमै थेरापी, पुनर्स्थापना सेवा र समावेशी शिक्षाको अवसर उपलब्ध गराउन सके यस्ता बालबालिकाले आफ्नो क्षमता विकास गरी समाजमा सक्रिय योगदान दिन सक्छन्। यसको उदाहरणस्वरूप बौद्ध 6 निवासी वर्ष 36 का बेन्जा लामा आफ्नै स्वामित्वमा रहेको क्याफे चलाइरहेको र अतिरिक्त रोजगारी पनि सृजना गरिरहेका छन्। त्यसै गरी बौद्धिक अपाङ्गता भएका बालबालिकाका पौष्टिक आहार सम्बन्धित विशेष आवश्यकता रहने भएकाले उनीहरूको स्वास्थ्य, पोषण, शिक्षा, रोजगारी र तालिम सुनिश्चित गर्न सरकारको विशेष ध्यान तथा पहल आवश्यक देखिन्छ। धन्यवाद।
मान्य सदस्य सागर भुसाल।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। पर्वत जिल्लाका दर्जनौँ सडक र पुलहरू ठेक्का लागेको वर्षौँ बित्दा पनि अल्पत्र अवस्थामा छन्। हाम्रा गाउँघरमा विकास होइन विनाशको ताण्डव मचिएको छ। बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकका कारण पर्वतवासी जनताहरू घरमै कैद हुन बाध्य छन्। सवारी साधन गुडाउन त परै जाओस्, पैदल यात्रामा निस्किन पनि मुस्किल परिरहेको छ। सभामुख महोदय, अवस्था यतिसम्म हृदय विदारक छ कि विद्यालय जाने कलिला बालबालिका विद्यालय जान सकिरहेका छैनन्। छटपटिएका बिरामी, प्रसव वेदनामा छटपटिएका महिलाहरू अस्पताल पुर्याउन सकिएको छैन। पर्वतका जनताले यो शास्ति कहिलेसम्म भोग्ने? सभामुख महोदय, जनताको जीवनमाथि खेलवाड गर्दै समयमा काम नसकाउने लापरवाह ठेकेदार कम्पनीहरूमाथि अनुगमन गरी कडा कारबाही गरियोस्। पर्वतेली जनताहरू अब रात।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। गरिबको चमेली बनिदेऊ सरकार, तिमी गरिबको बीचबाट हरायौ किन? गरिब र गरिबी बडा सेन्सिटिभ विषय हो, तर हाल त गरिबी निवारणको सवालमा अलिक कम बहस हुँदैछ। सम्मानीय सभामुख महोदय, सरकार हाल बहुमतको छ। सरकारले सिधै गरिब हटाऊ भन्ने विषयमा अगाडि बढेको देखिन्छ। आखिर किन, कारण के छ, भित्री रहस्य के हो, बुझ्न बडा जटिल भयो। सरकार बाँधिदिनुस् गरिबको पेटमा ढुङ्गा, हातमा जन्जिर अनि घाँटीमा साङ्ला बाँधिदिनुस् सरकार, हाली मुहाली अहिले हजुरकै छ। देशको संविधान, ऐन कानुन र मौलिक हकको अपनत्व जनताले सहजै महसुस गर्नुपर्छ। तर हाल जहाँ जाउँ त्यहाँ नै डर त्रास भए धेरै मानिसको आँखामा छर्लङ्ग देखिन्छ। एक गरिब मानिस कसरी जीविकोपार्जन गर्न सकिन्छ